नमस्कार। कस्तो खाना स्वास्थ्यको लागि हानिकारक मानिन्छ? हाम्रो दैनिकीमा बिहानदेखि बेलुकासम्म जुन हामी खानेकुराहरू खान्छौँ, हामीलाई थाहा हुँदैन कि यो खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि विभिन्न दृष्टिकोणले यो हानिकारक हो र अनुभवको कमीले या जानकारीको कमीले हामी त्यो ढुक्क भएर खाइराखेका हुन्छौँ। यसको बारेमा पटक पटक मैले आफ्नो कन्टेन्टहरू राखेको हुन्छु र विशेष गरेर फेसबुकमा धेरै पटक हालेको छु यस्तो कुराहरू। तर आज म अलि फरक ढङ्गले तपाईँहरूलाई कुन खानेकुराहरू हानिकारक हो, किन नखाने, यसमा के छ समस्या र यसको विकल्प के हुन सक्छ। यसमा इन्ट्रेस्टिङ कुरा यही छ कि विकल्पको हामी खोजौँ, रोजौँ विकल्प, र यो ज्ञान हुन जरुरी छ कि तपाईँलाई किन यो कुरा नखाने। प्राय के हुन्छ भने डाक्टरले या कसैले भनिदिन्छ यो खाना नखाऊ, यो नराम्रो। अब हामी त्यो कुरा बिलिभ गर्न सकेका हुँदैन, विश्वास हुँदैन किन यस्तो, त्यसैले त्यो लागू हुँदैन व्यवहारमा। त्यसैले तपाईँ बुझ्नुभयो भने अनि ढुक्क हुन्छ, तपाईँ आफै स्वयंले निर्णय गर्न सक्नुहुन्छ म ब्रेकफास्टमा यो खान्न अबदेखि। र मलाई लाग्छ यो भिडियो हेर्ने जतिजना हुनुहुन्छ, सायद नै कोही एउटा यस्तो हुनुहुन्छ होला जसले यो मैले लिस्टमा भएका कुराहरू उहाँहरूले खानुहुन्न। र फेसबुकमा मैले राख्दाखेरि धेरैले नकारात्मक टिप्पणी पनि गर्नुहुन्छ। त्यसैले आज म यो भिडियो युट्युबमा किन हालिरहेको छु भने यहाँ चाहिँ जो दर्शक हुनुहुन्छ उहाँले राम्ररी बुझ्ने प्रयास गर्नुहुन्छ। युट्युबमा मैले मेन फरक देखेको उहाँहरू अन्डरस्ट्यान्ड गर्नुहुन्छ, त्यसले मैले लजिकसहित राख्छु। न त सबैको गुनासो के हुन्छ भने अब यो सबै राम्रो खाना नखाने भने खाने के भनेर भन्नुहुन्छ, अनि कहिलेकाहीँ जिस्काउनु पनि हुन्छ। तर हाम्रो कर्तव्य हो तपाईँहरूलाई थाहा भएको कुराहरू तपाईँहरूको सामने राख्ने। र मेरो यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई पोडकास्ट च्यानललाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जब हामी बिहान उठ्छौँ अनि हामी मर्निङमा के खान्छौँ त? चिया बिस्कुट खान्छौँ। चियाको बारेमा आज म कुरा गर्दिनँ, म बिस्कुटको बारेमा कुरा गर्छु। जति पनि बिस्कुट हामी खान्छौँ, कुकिज खान्छौँ, पाउरोटी खान्छौँ, ब्रेड, अनि धेरैले ब्रेडमा जाम लगाएर खानुहुन्छ होला। यो सबै स्वास्थ्यको लागि हानिकारक हो, किनभने तपाईँ यसो बुझ्नुहोस् त, बिस्कुटमा पाउरोटीमा के हुन्छ? मैदा हुन्छ, त्यसपछि चिनी हुन्छ र त्यसपछि यसमा प्रशोधन गरिएका सामग्रीहरू प्रशोधित हुन्छ यो खानेकुरा। यसमा विभिन्न किसिमका रसायनहरू पनि राखिएको हुन्छ। चिनी, नुन, प्रशोधन अनि कुकिजहरूमा फ्याट पनि हुन्छ, बटर आदि कुरा राखिएको हुन्छ। सो यो तपाईँको शरीरमा यसको विकल्प हामीले खोज्नुपर्छ, किनभने यसले शरीरलाई हानि पुर्याउँछ। तर हामी ढुक्कसँग खाइराखेका हुन्छौँ। त यसको अर्थ कहिलेकाहीँ मैले बिस्कुट खाएँ, पाउरोटी खाएँ भने केही भइहाल्छ भनेको होइन, तर दैनिकीमा नियमित तपाईँ खानुहुन्छ, ढुक्कसँग खानुहुन्छ भने तपाईँ विचार गर्नु पर्यो कि मैले यसको विकल्प रोटी खान सक्छु घरमै पकाएर, या जाउलो खान सक्छु, केही यस्तो विकल्प म रोज्न सक्छु कि जुन चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ, या केही फ्रुट्सहरू या स्प्राउट्स जुन हुन्छ, हामी अङ्कुरित अनाजहरू त्यस्तो खान सकिन्छ, मुङको, चनाको, यस्तो कुराहरू। सो एउटा अल्टरनेटिभ चाहिँ यसको खोज्नु पर्यो कि बिस्कुट, पाउरोटी, कुकिजलाई सकेसम्म तपाईँ न्यून गर्न सक्नुपर्छ। अब दोस्रो अहिले कस्तो देखिया छ भने हामी मलमा जान्छौँ र किनेर के ल्याउँछौँ कि ओहो यो त ओट रहेछ, कर्नफ्लेक्स रहेछ, यो त हेल्थको लागि राम्रो, यसमा अरू पनि धेरै कुराहरू मिसाइएको छ। सो ब्रेकफास्ट सिरियल जुन भनिन्छ, कर्नफ्लेक्स, ओट जे को भन्या हो, तर यो प्रशोधित हुन्छ, डब्बामा राखिएको हुन्छ, त्यसमा विभिन्न किसिमका प्रोसेस गरेर केमिकलसँग युक्त र यसको पोषण तत्त्वहरू ह्रास भएको हुन्छ। जुन जौ हुन्छ त्यो जौ रियलमा हुँदैन, जुन गेहूँ हुन्छ त्यो गेहूँको 100% त्यो ओरिजिनल त्यहाँ फर्म हुँदैन, किनभने प्रशोधन गर्ने बेलामा यसको क्वालिटी सबै ह्रास भएको हुन्छ र यसमा थप केही कुराहरू मिसाइएको हुन्छ जुन हानिकारक हुन्छ। यदि तपाईँ ओरिजिनल त्यस्तो भेटाउनुहुन्छ, जस्तै ओटहरू हामी ओरिजिनल सिम्पल प्लास्टिकको थैलीमा हुन्छ, त्यो त्यस्तो प्याकेजमा राम्रो देखिने चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। तर यो जुन प्रशोधित सामग्री छ विभिन्न ब्रान्डहरूको, जुन एकदमै महँगो पनि हुन्छ, त्यो चाहिँ सिरियल्स हामी दुधमा मिसाएर खान्छौँ बिहान बिहान, यो पनि स्वास्थ्यको लागि हानिकारक हो, यो हामीले बुझ्नुपर्छ। अब तेस्रो कुरा, विशेष गरेर हामी भुजिया, दालमोठ यस्तो कुराहरू जुन हामी किन्छौँ त्यसमा ड्राई फ्रुट्सहरू पनि राखेका हुन्छन् उनीहरूले, तर यो चाहिँ स्वास्थ्यको लागि वान अफ the worst, एकदमै नराम्रो खानेकुराहरूमा यो पर्छ दालमोठहरू। यसमा चाहिँ जस्तो जे भने पनि तपाईँ यो चाहिँ सकेसम्म खाँदै नखाने। अनि कहिलेकाहीँ अब रेयर केस महिना 6 महिनामा कहिलेकाहीँ तपाईँलाई यसो केही लाग्यो भने त्यो अर्कै कुरा हो, तर यो नियमित तपाईँ हप्तामा एकपटक दुईपटक खाने पनि नगर्नुहोला, किनभने यसमा धेरै हानिकारक कुराहरू पाइन्छ। अब चिप्सको त कुरै नगरौँ, चिप्समा त यति नराम्रो कुरा छ कि, यति नराम्रो छ कि अब यसको बारेमा हामी चर्चा गर्न पनि बेकार छ। त्यसैले कुरा यति मात्रै हो कि तपाईँ महिनामा कतिवटा चिप्स खानुहुन्छ र वर्षमा के अरे ओभरअल कति खानुहुन्छ। र यसमा तपाईँ घरमै मानौँ कि आलुको चिप्स बनाउनु भयो आफैले, त्यसलाई सुकाएर तपाईँ तेलमै फ्राई गर्नुभयो, घरकै तेलमा फ्राई गर्नुभयो, त्यसमा नुन मिसाउनु भयो अनि खानुभयो भने यो र डब्बावाला चिप्समा 1000 गुणाको फरक हुन्छ। यसले स्वास्थ्यलाई हानि गर्ने, यसले कम गर्ने, यसले धेरै गर्नेमा धेरै फरक हुन्छ। त्यसैले यो प्याकेटमा राखिएका चिप्सहरू कहिलेकाहीँ अब भोक लागेको बेलामा हामी खाने गर्छौँ, त्यस्तो बेलामा चाहिँ विशेष ध्यान चाहिँ पुर्याउनुपर्छ। अर्को कुरा कोल्ड ड्रिङ्क्स, जुस र एनर्जी ड्रिङ्कको, यसको बारेमा एउटा लामो भिडियो नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर यसलाई चाहिँ हामीले रेयर केसमा मात्रै खाने, चाहिँ पार्टीमा गएको छ भने खाइहाल्ने त्यो चाहिँ नगर्नु राम्रो। होटलमा गएको छ भने केही अर्डर गर्नु पर्यो भने जुस, त्यो पनि तपाईँ सोध्ने गर्नुहोस्। हामी पनि यो व्यवहारमा लागू थिएन हाम्रो, तर अहिले यता आएर हामी चाहिँ जुस छ भने हामी खाँदैनौँ। सकेसम्म फ्रेस जुस जे छ फ्रेस नै भन्छन्, तर फलको जुस भन्नु पर्यो, फ्रेस फलको जुस छ कि छैन, त्यो छ भने खानुहोस्, नत्र पानी खानुहोस्। पानीमा कागती निचोड्नुहोस्, त्यही होटलमै दिन्छ, अलिकति केही तपाईँलाई चाहिन्छ भने हाल्नुहोस्, तातो पानीमा खानुहोस्, त्यो बेस्ट हो। तर don't take any kind of soda, energy drink, cold drinks, यो जुस जुन प्रकारको जुस भए पनि यो चाहिँ तपाईँले अलिकति पनि सेवन नगरेको राम्रो। अब त्यसपछि आउँछ चक्लेट, क्यान्डिज, आइसक्रिमहरू, जुन पनि धेरैको बानी हुन्छ कहिलेकाहीँ खाने, र विशेष गरेर बच्चाहरूको लागि, अब बच्चाहरूले त हामीले नै सिकाउने हो, सो यो पनि सकेसम्म कम गर्नुपर्छ। यदि तपाईँ चक्लेट क्यान्डी खानु चाहनुहुन्छ भने एउटा कोकोआ भन्ने हुन्छ, डार्क चक्लेट, अनि त्यो चाहिँ तपाईँलाई अरू केही समस्या, स्वास्थ्य समस्या छैन भने यो खानुभयो भने यसले चाहिँ मुटुको लागि राम्रो मानिन्छ डार्क चक्लेट, अनि त्यो पनि धेरै गुलियो हुनु भएन। सो त्यो चाहिँ कहिलेकाहीँ ओकेजनली तपाईँले युज गर्नुभयो भने it's not bad, it is good for health भनेर विभिन्न किसिमका यस्ता अनुसन्धानहरूले पनि देखाएको छ। कोकोआ, COCOA। अब अर्को चाहिँ अचार। अचार हामी डब्बाबाट केही महिनादेखि हाम्रो घरमा पनि आउँदैन, वर्ष नै भनौँ, केही वर्षदेखि अचार हामी किन्दैनौँ बाहिर गएर। तर पहिला हामी किन्थ्यौँ रेगुलरली, तर जब जानकारी भयो अचार पूर्ण रूपमा बन्द छ, हामी घरमै बनाउने चाहिँ इन्करेज गर्छौँ। लसुनको अचार घरमै पाक्छ, अरू मुलाको अचार। सो घरमा पकाएको अचार र बाहिर डब्बामा राखेको अचारमा धेरै फरक छ। तपाईँ विभिन्न किसिमका प्रिजर्भेटिभ र जुन रसायनहरू त्यसमा उत्पन्न हुन्छ त्यसले तपाईँको स्वास्थ्यलाई हानि गर्छ नराम्ररी। सो चाहिँ र अचार चाहिँ किन्ने चाहिँ बाहिर गएर किन्ने बानी चाहिँ छोडौँ। अब अहिलेको सबभन्दा चर्चाको विषय के छ भने फ्राइड चिकन। अब फ्राइड चिकनका लोकप्रिय ब्रान्डहरू छन्, यसमा ठुलो लगानी छ, अनि हामी त्यो फ्राइड चिकनहरू यति महँगो गरेर किन्छौँ कि एकजनाले जति कस्ट तिर्नुपर्छ त्यो चाहिँ पुरै परिवारलाई हुन्छ। र मलाई लाग्छ कि तपाईँ महिनामा 5 चोटि खानुहुन्छ घरमा पकाएर चिकन र एक दिन बाहिर खानुहुन्छ त्यो फ्राइड चिकन, त्यो भने स्वास्थ्यको लागि त्यो एक दिनवाला नराम्रो होला। त्यसैले जो मलाई फलो गर्नुहुन्छ उहाँलाई थाहा छ कि म पटक पटक यो भन्ने गर्छु कि त्यही कुरा घरमा पकाएर खानुहुन्छ भने होटलको भन्दा, रेडिमेडभन्दा यो एकदमै स्वास्थ्यको लागि सुरक्षित हुन्छ। सो कहिलेकाहीँ अकेजन बाहेक तपाईँ यो फ्राइड चिकन जुन बाहिर लेयर बनाइएको हुन्छ अनि त्यो चाहिँ सकेसम्म नखानु होला। अब अर्को चाहिँ इम्पोर्टेन्ट चाहिँ सँगसँगै अब त्यो फ्राइड चिकनको कुरा आएपछि पिज्जा, बर्गर, डोनट, मफिन, यो डोनट खाने धेरैको चियासँग मफिन, डोनट खाने एकदमै यो फास्ट फुड प्रशोधित हो, यसलाई चाहिँ सकेसम्म न्यून गर्नुपर्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ विषय के छ भने वनस्पति घी र पाम ओइल। तपाईँहरूलाई थाहा होला कि पाम ओइल सस्तो हुन्छ अरू तेलभन्दा। काँचो पाम ओइलको आयात नेपालमा बढी छ, यहाँ केही प्रोसेस गरेर फेरि बाहिर जान्छ। तर पाम ओइल विशेष गरेर सस्तो भएको कारणले र यसले चाहिँ फास्ट फुडलाई अलिकति लुक राम्रो दिन्छ, आकर्षक बनाउँछ, मान्छेलाई लोभित बनाउँछ अनि धेरै दिनसम्म टिक्छ भनेर धेरैले पाम ओइल युज गर्छन् फास्ट फुडको लागि। तर यदि तपाईँ कुनै होटल रेस्टुरेन्टमा जानुभयो, त्यहाँ पाम ओइलमा बनाइएका खानेकुराहरू छ, वनस्पति घिउ सस्तो हुन्छ, त्यसमा बनाइएको छ भने यसमा पाइने ट्रान्स फ्याटले हाम्रो मुटुमा ब्लकेज लगाउने गर्छ। त्यसैले यो बाहिरको खाना, फास्ट फुड, जङ्क फुडहरू एकदमै भनौँ न स्वास्थ्यको लागि रिस्की छ, विचार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आउँछ कि हामी सस, सुप, केचपहरू, यो सबैको अल्टरनेटिभ छ। हेर्नुहोस् न, जाम खानुहुन्छ या केही कुराहरू सबैको अल्टरनेट छ नि त, हामी विकल्प हामी आफै गर्न सक्छौँ। तर के भयो भने बाध्यता, हामी व्यस्त छौँ, व्यस्त भएर किन व्यस्त छौँ त्यो थाहा छैन, तर व्यस्त छौँ, यो कुराहरूको लागि समय छैन र फेरि रोग लागेपछि फेरि त्यो सबै मेकअप भइहाल्छ। अब अर्को अन्ततिर हामी कुरा गर्दाखेरि मैदामा पकाइएका खानेकुराहरू, जस्तै हामी होटलमा गयौँ भने हामी नान खान्छौँ, त्यसमा बटर लगाउँछौँ, मोमोमा पनि मैदा हुन्छ। सो यो मैदा तपाईँ कति खाइरहनु भएको छ, बिस्कुटमा अघि मैले भने ब्रेडमा। सो मैदामा पकाइएका खानेकुराहरू, नुडल्स भयो, अब चाउचाउ मैले अघि भनिसकेँ, दालमोटसँगै चाउचाउ पनि त्यही क्याटेगोरीमा पर्यो। सो यो मैदाबाट आउने खानेकुराहरू तपाईँले कति खानुहुन्छ दिनहुँ या हप्तामा, यसलाई कसरी तपाईँ न्यून गर्न सक्नुहुन्छ। त्यसको ठाउँमा रोटी खान मिल्यो, गेहुँको मिल्यो, त्यो चाहिँ, अनि फापर, कोदो, यसलाई चाहिँ भातलाई पनि कम गरेर, व्हाइट राइसलाई कम गरेर हामी फापर, कोदो यतातिर कन्भर्ट गऱ्यौँ भने यसले हाम्रो स्वास्थ्यलाई अतुलनीय फाइदा हुनसक्छ। तपाईँहरू आफ्नो विचार यसबारेमा राख्नुहोला। धन्यवाद।